फेसबुक बन्द हुने भयो अरे, युट्युब बन्द हुने भयो अरे, थाहा पाउनु भएन, अब कहाँ बोल्ने?
अब रह्यो कुरो के भने अब राज्य सञ्चालकले जनतालाई निमुट्ने र सामाजिक सञ्जाललाई हैन बन्द गर्ने काम गर्यो भने यिनीहरूले चाहिँ यो थेक्न सक्दैन।
दर्ता भएन भने तिनीहरूलाई प्रतिबन्ध लगाउनु या तिनीहरूलाई चाहिँ चल्न नदिनु भन्ने सर्वोच्चको फैसलालाई पनि हामीले आधार मानेर सर्वोच्चको यो फैसलाको कार्यान्वयन गर्नको लागि नेपाल सरकारले 7 दिनको म्याद दिएर सबै सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ दर्ताको लागि आह्वान गरेको छ।
सञ्चार मन्त्रीका त अहिले के भन्छन् कसो भन्छन्, अब पहिला त आइजीको जिउरो पनि थुत्रो पऱ्यो भन्दै थिए, यिनीहरूको अब बुद्धि न शुद्धि, अब कताबाट मन्त्री बने कताबाट दिए, भोट पाएर भयो कि कमिसन खाएर भयो, यावत कुराहरू चाहिँ यिनको कुरा गर्दै नगरौँ। भन्दाखेरि आफ्नो कुकर्मलाई पर्दाफास गर्यो मिडियाले। हेर्नुहोस्, भ्रष्टाचार फलानु मन्त्रीले भ्रष्टाचार यति गर्यो, फलानु जिएमले यति गर्यो, फलानुमा फलानु संलग्न, फलानु घटनामा यस्तो भन्ने कुरा छरपष्ट आइसकेपछि नाङ्गिए। आफ्नो नाङ्गाई र अपराधलाई चाहिँ छोप्नको लागि एउटा अस्त्र के प्रयोग गर्ने भन्दा सामाजिक सञ्जाल बन्द गरिदिने। जनताको अदालतको अगाडि विश्वको कुनै पनि अदालत चाहिँ के भन्दाखेरि महान बन्दैन। यदि यो सामाजिक सञ्जाल बन्द गऱ्यो भने यिनीहरूको यही परिस्थितिबाट के हुन्छ, सत्ता परिवर्तन र यिनीहरूको चाहिँ व्यापक जनविरोध हुन्छ।
कृष्णप्रसाद शर्मा पन्थीज्यू हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ सर?
आरामै छ, हजुरहरूको आशीर्वादले आरामै छु।
कुरा त यो अन्तिमै अन्तर्वार्ता होला। अब भोलि एक दिन दुई दिनको अल्टिमेटम बाँकी छ सञ्चार मन्त्रीज्यूको, अनि तपाईँको पर्सिबाट त सामाजिक सञ्जाल सबै बन्द भइहाल्छ।
यो सामाजिक सञ्जालको कुरो भन्दा विगतमा पनि होइन, यस्तो हो, सामाजिक सञ्जालमा छाडा कुरा, नग्न प्रदर्शन, अब जुन एउटा चाहिँ विसङ्गति विकृतिलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, त्यो मान्यता हो।
अब बोल्ने पनि अन्तिमै होला। अब कन्ट्रोल गर्ने ई सेवा ह्याक गरेर चाहिँ समात्न जाँदैन होइन।
तर
अब यहाँ
अब होइन, यहाँ त यी सेवा भन्नुहोस्, पठाउ भन्नुहोस्, केमा कमिसन छैन, कुन ठाउँमा तपाईँ दुर्गन्ध छैन, कहाँ चाहिँ तपाईँ दुर्गन्धित भएको छैन, त्यो कुरो छोड्नुहोस्, कुनै ठाउँ पनि तपाईँले सुगन्धित छैन होइन।
अब फेसबुक बन्द हुने भयो अरे, युट्युब बन्द हुने भयो अरे, थाहा पाउनु भएन, अब कहाँ बोल्ने, कहाँ चिच्याउने अब?
त्यो अब रह्यो कुरो के भने अब ट्विटर, मनीग्राम, अब त वाट्सएप, अब के भन्छ इमो, अब भाइबर, जे जे छन् नि सामाजिक सञ्जाल, फेसबुक अब बन्द गर्ने। यो बन्द गर्ने परिणति किन जन्म्यो भन्दा राष्ट्रमा रहेका जसलाई हामीले अभिभावक भनेका छन्, जसले चाहिँ मन्त्री बनेर चाहिँ अब भनौँ सुख सुविधा होइन, सुरक्षा भत्ता लत्ता दिएर पालेका छौँ, तिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो कुकर्मलाई पर्दाफास गर्यो मिडियाले। हेर्नुहोस्, भ्रष्टाचार फलानु मन्त्रीले भ्रष्टाचार यति गर्यो, फलानु जिएमले यति गर्यो, फलानुमा फलानु संलग्न, फलानु घटनामा यस्तो भन्ने कुरा छरपष्ट आइसकेपछि नाङ्गिए। अब यो नङ्गा आफ्नो नाङ्गाई र अपराधलाई चाहिँ छोप्नको लागि एउटा अस्त्र के प्रयोग गर्ने भन्दा सामाजिक सञ्जाल बन्द गरिदिने। बन्द गरेर टिकटक समेत बन्द गरिसकेपछि हाम्रो चाहिँ के भन्दा कसैले विरोध गर्न पाउँदैन भन्ने उनको गलत मनसाय हो। जनताको अदालतको अगाडि विश्वको कुनै पनि अदालत चाहिँ के भन्दाखेरि महान बन्दैन। यदि यो सामाजिक सञ्जाल बन्द गऱ्यो भने यिनीहरूको यही परिस्थितिबाट के हुन्छ, सत्ता परिवर्तन र यिनीहरूको चाहिँ व्यापक जनविरोध हुन्छ। यसैले पहिले नै यसलाई चाहिँ के भन्दा सच्याएर, यसलाई चाहिँ के भन्दा पारदर्शी बनाएर एउटा नियमन गरेर सिस्टमेटाइज तरिकाले अगाडि बढ्नु बाहेक विकल्प छैन। अब सञ्चार मन्त्रीका त अहिले के भन्छन् कसो भन्छन्, अब पहिला त आइजीको जिउरो पनि थुत्रो पऱ्यो भन्दै थिए, यिनीहरूको अब बुद्धि न शुद्धि, अब कताबाट मन्त्री बने, कताबाट दिए, भोट पाएर भयो कि कमिसन खाएर भयो, यावत कुराहरू चाहिँ यिनको कुरा गर्दै नगरौँ। तर राज्य सञ्चालकले जनतालाई निमुट्ने र सामाजिक सञ्जाललाई होइन बन्द गर्ने काम गर्यो भने यिनीहरूले चाहिँ यो थेक्न सक्दैन। यो राज्य ध्रुव सत्य पनि हो, यो हकिकत विश्लेषण पनि हेर्नुहोस्। किन भन्दा अहिलेको यो टेक्नोलोजिकल जमानामा मुख बन्द गर्छु, आवाज बन्द गर्छु भनेर चाहिँ हुने अवस्था छैन। हेर्नुहोस्,
अब सिमानाको विषय फेरि आयो। त्यति बेला त तपाईँहरू आन्दोलनमै उत्रिनु भएको थियो होइन। यति बेला फेरि भारत र चीनले चाहिँ व्यापार सम्झौता गरेका छन् लिपुलेक मार्ग भएर। त्यस पछाडि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चीन जानुभयो। चीन गएर उहाँले राष्ट्रपति सीसँग चाहिँ तपाईँको आफ्नो कुरा चाहिँ स्पष्ट रूपमा राख्नु भएको छ होइन। कतिपयले यसलाई उल्ली बिल्ली बनाए, कतिपयले अब चीनले सुनेन पनि भनेका छन् होइन। तपाईँको राय चाहिँ के छ? प्रधानमन्त्रीले जे गर्नुभयो चिनिया भूमिमा, त्यसलाई कसरी हेर्नु भएको छ सर?
मूलत के त भन्दाखेरि हामीले देशको सवालमा, आन्तरिक सवालमा देशको सम्मानित प्रधानमन्त्री, मन्त्री अथवा भनौँ सुरक्षा अङ्गदेखि लिएर सेवाग्राहीको लागि बसेका राष्ट्रसेवकले गरेका सत्कर्म र चाहिँ के भन्दा कुकर्मको पर्दाफास गर्ने, विरोध गर्ने, सुझाव दिने होइन, उनीहरूलाई चाहिँ ध्यानाकर्षण गराउने, हाम्रो अधिकार हकको बारेमा चाहिँ प्रजातान्त्रिक अभ्यासको मानव अधिकारका कुराहरूमा विरोध गर्नु स्वाभाविकै हो, गर्नुपर्छ, प्रजातान्त्रिक अभ्यास पनि हो। तथापि चाहिँ के भन्दा अन्य नेताहरूभन्दा, अन्य अहिले 5-6 जुन प्रधानमन्त्री बने ती नेताहरूको भन्दा अहिले चाहिँ के भन्दा सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अलिक राष्ट्रिय अडानको सवालमा विगत र वर्तमानलाई समीक्षा गर्दा गल्ती कमजोरी उहाँका पनि पक्कै होलान् होइन, त्यो प्रमाणले देखाउने कुरा हो। तर अहिले के हो भन्दा राष्ट्रको सवाल हो, राष्ट्रको प्रतिनिधित्व गरेर गएको अवस्थामा देशकै सिङ्गो प्रतिनिधित्व गर्नेहरूले सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। र उहाँ चाहिँ के भन्दाखेरि अब भनौँ विदेश यात्रामा गएको बेलामा राष्ट्रको नै प्रतिनिधित्व गरेको हिसाबमा यहाँको प्रश्नलाई चाहिँ थाती राख्दै उहाँले चाहिँ के भन्दा सम्मानित चाहिँ के भन्दा चिनिया राष्ट्रपति होइन सी जिनपिङसँग कुराकानी हुँदाको अवस्थामा तपाईँहरूले चाहिँ के भन्दा लिपुलेखबाट हाम्रो चाहिँ भूभाग हुँदै मानसरोवरसम्म बाटो चाहिँ खोल्नुभयो, व्यापारिक केन्द्र बनाउनु भयो। यो चाहिँ हाम्रो राष्ट्रिय अस्मिता र सम्प्रभुता र चाहिँ राष्ट्रिय चाहिँ अखण्डताको प्रति ठुलो प्रश्न हो। अन्तर्राष्ट्रिय नियमलाई पनि विरोध गरेको अवस्था हो। यसमा आपत्ति छ भनेर भनौँ त्यहाँ विचार विमर्श भएको कुरालाई हामीले चाहिँ अर्थपूर्ण लिनुपर्छ। यो राष्ट्रिय अडानको रूपमा आएको कुराहरू हुन त यहाँ के छ भन्दा पक्ष विपक्षको कुरा छ। कोही प्रधानमन्त्रीको पक्षमा छन् भने विपक्षमा छन्, विरोध गर्नु विरोधको विरोधै गरेरै चाहिँ के भन्दाखेरि अब खेतीपाती गरेको अवस्था पनि छ। त्यसले गर्दा राष्ट्रको सवालमा अहिलेको प्रधानमन्त्रीलाई सुझाव सल्लाह र चाहिँ राजनीतिक अडान र देशको चाहिँ के भन्दा महिमा गरिमा र चाहिँ आफ्नो भूभागलाई सुरक्षित गर्ने काममा जुन उहाँले आपत्ति भयो भन्ने कुरा जुन मिडियामा आइरहेको छ, यो राष्ट्रको लागि एउटा राम्रो सन्देश पनि हो। तथापि उहाँकै पालामा चाहिँ के भन्दा जब प्रधानमन्त्री चाहिँ भारतीय प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदीले होइन लिपुलेख कालापानी लिम्पियाधुरालाई आफ्नो चाहिँ राजनीतिक र प्रशासनिक नक्सामा राखेर नै सुरुवात कसले गर्यो? भारतले गरिसकेपछि अहिले आएर ती भूभागलाई त अहिले 75 सालदेखि नै तपाईँको चाहिँ नेपालको सुरक्षा संयन्त्र, राष्ट्रिय अनुसन्धान, सेना, प्रहरी, अब निजामती प्रशासन समेतलाई थाहा नदिकन बाटो चाहिँ उद्घाटन हुँदाखेरि थाहा पाएको कुरा विगतले जनाएको अवस्था हो। यदि उहाँले चाहिँ के भन्दा चुच्चे नक्सा नेपालको संविधानमा ल्याउन सक्नुभयो भने जमिन फिर्ता गर्न किन नसक्ने भन्ने अहम प्रश्न पनि हो। राष्ट्रिय सवाल हो, राष्ट्रिय सम्प्रभुताको कुरा हो, राष्ट्रिय अस्तित्वको कुरा हो। यो स्वाधीनताको कुराहरूमा यो अहिलेको चाहिँ चीन भ्रमणको परिस्थितिमा हामीले बुझेअनुसार पोजिटिभ एटिट्युडबाट देशको चाहिँ के भन्दा भूभागको लागि अडान र फिर्ताको हिसाब किताबमा आपत्ति जनाएको कुरालाई सम्मानयोग्य रूपमा हामीले समर्थन गर्नुपर्दछ। यो राष्ट्रको सवाल हो। अहिलेको सवालमा पार्टीको प्रधानमन्त्री भन्न मिल्दैन, देशकै सिङ्गो चाहिँ प्रतिनिधित्व गरेर गएको प्रधानमन्त्रीले लिएको अडानलाई हामीले सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
होइन, हिजो केही टेलिभिजनहरूको रिपोर्ट हेर्दै थिएँ, त्यो टेलिभिजनहरूको रिपोर्ट अनुसार चाहिँ के भन्दै थियो भने मेड इन चाइना आज छ भोलि छैन भने जस्तै ओलीको राष्ट्रियता 24 घन्टा पनि टिकेन। मोदी र सी बीच भेट भए पछाडि उहाँहरूले फेरि लिपुलेख मार्ग जुन खुलेको छ त्यसको विषयमा त कुराकानी राख्नुभयो, त्यसले गर्दाखेरि होइन ओलीको राष्ट्रियता फेरि उदाङ्गो भयो भन्दैछन् कि।
होइन भन्न त पाइन्छ, मेरो भनाइ के भने विरोध गर्नुहोस्, मजाले विरोध गर्न पाइन्छ, तर तथ्यगत आधारमा, प्रमाणको आधारमा विरोध गरौँ। विरोध नगरिकन सचेत भनौँ नागरिकहरूले चाहिँ यो के भन्दा देशको प्रशासन, सुशासन, दण्डहीनताको अन्त र चाहिँ सुशासनको प्रत्याभूति हुँदैन, त्यो गर्नुपर्छ। तथापि चाहिँ वास्तविकता के हो त्यसलाई बुझेर मात्रै विरोध गर्दा राम्रो हुन्छ। यहाँका विशेषज्ञहरू, विज्ञहरूले चाहिँ जथानाम चाहिँ अब भनौँ के के भनेको छ मिडिया, तपाईँ जस्तो चाहिँ एउटा सम्मानित एउटा देशभक्त चाहिँ राष्ट्रिय रूपमा जनतालाई सचेत गराएर होइन युवराजजीले जुन एउटा योगदान दिनुभएको छ यो पनि राष्ट्रिय चाहिँ के भन्दा राष्ट्रभावको प्रतीकको रूपमा हो। त्यसैले सत्य कुरालाई पस्काउनुपर्छ। विज्ञहरूले बोलेर हुन्न, एकअर्कोलाई गाली गलोज गरेर हुन्न, वैकल्पिक भनौँ तर्कसहित तर्क वितर्क र समाधानका उपायसहित अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। अब मेड इन चाइना भन्नुहोस् अथवा मेड इन भारत भन्नुहोस् त्यो अर्थपूर्ण राख्दैन। यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, वीर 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 पुर्खा भनौँ पुर्खाले आर्जेको राष्ट्र पनि हो र यसमा भनौँ विभिन्न विदेशीको छायाले केही हुनेवाला छैन। आज तपाईँलाई थाहा छ आज के बाँकी राखे हेर्नुहोस्, यसमा धर्मको नाममा चाहिँ राजनीति, शिक्षाको नाममा राजनीति, हरेक कुरामा चाहिँ जात जाति लडाएर भिडाएर जातीय राज्य बनाएर यिनले त विध्वंस पार्नको लागि, देशलाई टुक्राउनको लागि गर्नुसम्मको लीला महालीला गरे।
होइन,
तथापि चाहिँ के भन्दाखेरि
अरू अरू कुरामा त तपाईँको राजनीति भयो भयो, राष्ट्रियताको मुद्दामा पनि राजनीति हुन थाल्यो त।
होइन यो गलत हो। राष्ट्रियता भनेको पार्टीभन्दा माथि, देश कि पार्टी माथि हुन्छ, जहिले पनि भन्छ देशभन्दा माथि कोही पनि हुँदैन। हेर्नुहोस्, चाहे यहाँको राष्ट्रपति हुन्, चाहे राजा हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे जोसुकै हुन्, किनभने देशभन्दा माथि केही पनि हुँदैन। यो राष्ट्रियताको सवालमा पार्टीगत रूपमा विवेचना गर्नु, पार्टीगत रूपमा विरोध गर्नु र प्रतिशोध साध्नु र अनर्गल कुराहरूलाई प्रचारमा ल्याएर चाहिँ एउटा भ्रान्ति, जनमानसमा भ्रान्ति छाउनु चाहिँ योभन्दा राष्ट्रघातकै कुरा हो। किन भन्दाखेरि यो देशको सवाल हो, मुलुकको सवाल हो, देशको अस्मिताको सवाल हो, मातृभूमिको चाहिँ रक्षाको सवाल हो। त्यो सवालमा चाहिँ हामी सबै एकबद्ध हुन किन सक्दैनौँ भन्ने अहम प्रश्न पनि हो। त्यसले गर्दाखेरि यसमा चाहिँ पार्टीगत रूपमा सिद्धान्त, विचार र आस्थाको रूपमा अहिले चाहिँ के भन्दा एउटा राजकीय भनौँ औपचारिक भ्रमणमा गएका प्रधानमन्त्रीलाई अब हामीले चाहिँ विरोध गर्नु औचित्य म चाहिँ ठान्दैन, एउटा जिम्मेवार नागरिकको नाताले, देशको प्रतिनिधित्व गएको हुनाले। र अहिले पनि इन्टरनेसनल मिडिया स्वयं भारतले पनि के भन्दाखेरि अहिले लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालकै हो भन्ने त्यहाँको मिडिया संसददेखि लिएर चाहिँ भारतले पनि स्वीकार गरेको अवस्था छ, यत्रतत्र चर्चा भएको अवस्था छ। यदि चाहिँ के भन्दा नेपालको नक्साको उमा लाल पूर्जा सहित चाहिँ हाम्रो भूभाग, जनसङ्ख्या, सिमाना निर्धारण गरेर तपाईँको चाहिँ राजा महेन्द्रले संयुक्त राष्ट्रमा बुझाएको आधारमा नेपालको नामाकरण भएको अवस्था हो, यो स्वाधीन राष्ट्र हो भने यसमा विरोध भन्दा पनि सुझाव दिनुपर्छ भन्ने मेरो मान्यता है।
ए भनेपछि राष्ट्रसङ्घमा बुझाएको त्यो नक्सामा त चुच्चो नक्सा होला नि होइन?
200% छ तपाईँको, किनभने त्यहाँको लाल पूर्जा तिरेका त्यहाँका नागरिक। एउटा कुरा के छ भन्दा हामी अब जस्तै त्यो मिसन नेपालले तपाईँको चाहिँ लिपुलेख लिम्पियाधुराको लागि मान्छे चाहिँ गएर त्यो भवन त्यहाँ अड्केर हिउँमा पनि परेको इतिहास छ क्या, त्यो कुरा नजाउँ। राष्ट्रको लागि हामीले पनि केही गरेको हो, देश चाहिन्छ, मुलुक चाहिन्छ, स्वाधीन राष्ट्रमा कसैको धावा बोल्नु हुँदैन भन्यो।
ए त्यही त, त्यति बेला त तपाईँहरूको तर्फबाट पनि अभियन्ताहरू त्यहाँ साँच्ची के अरे
तथापि चाहिँ के भने गएर अलपत्र पऱ्यो, हिउँले पुरिएको अवस्था हो, त मिसन हिउँमा पुरिएको अवस्था हो।
ए अनसन बस्न गए
अहिले मिसन नेपालको चाहिँ उपाध्यक्ष रमित बलामी भन्ने ककनी मिडिया चलाएर बस्नु भएको छ। अब त्यो केएन भूषाल, त्यो उहाँ चाहिँ बस्याल, उहाँ धन्य पुरिनु भयो हेर्नुहोस् राष्ट्रिय झन्डामा।
के बस्याल
हामीले त्यहाँको चाहिँ सिडिओ साहब त्यो तपाईँको कालापानीको बिचमा पुग्दाखेरि हिउँले चाहिँ पुरिएर ब्याक हुनु पऱ्यो हेर्नुहोस्, त्यो दृश्य नै आएको थियो कि तपाईँको।
कहाँसम्म पुग्नुभयो त उहाँ? ए उहाँ कता त्यो भारतको भूमिबाट जानुभएछ कि कताबाट?
राष्ट्रको लागि त हामीले चाहिँ आवाज उठाएकै अवस्था हो। भारतको भूमि हुँदै जाँदा सेनाले रोक्यो, त्यहाँ विरोध गर्यो, विरोधको बावजुद अगाडि बढ्दा हिउँले धन्नै पुरेन हेर्नुहोस्। त्यो त यहाँ साथी चाहिँ म बोल्नु त पर्दैन, किन देश त चाहियो नि, मुलुक त चाहियो नि। राष्ट्रको सवालमा यहाँ पार्टीगत कुराहरू गरेर ल्याएर हुन्छ?
त्यति बेला त अहिलेको माननीय ज्ञानबहादुर साईजी पनि जानुभएको थियो है।
अब जानुभयो जानुभयो होइन, झन्डा फुरायो पुगेर आएँ भन्ने कुरा थियो। अब उहाँको बारेमा अब म धेरै बोल्न चाहन्न हेर्नु।
अनि यो मैले उठाउनु खोजेको कुरा के हो भने भारतले अब वर्षेनी यहाँ कति 55 अर्बको त 3 वर्ष अगाडिको आँकडा हो, अहिले त खर्बै पुग्न लागिसक्यो होला धान चामल होइन।
होइन, तपाईँ 100 अर्ब तपाईँको चाहिँ यही बेला यही महाकाली
यो सुन्नु न, यो धान चामलमा केही कुरा इन्जेक्ट गरेर पठाउँछ क्या हो? हाम्रो राष्ट्रियता कमजोर भएको हो। त्यति बेला बुरुक बुरुक उफ्रिने मान्छेहरू अहिले कोही उफ्रिया देखिनँ। त्यति बेला त अब तपाईँ त अस्वस्थ हुनुहुन्छ, म तपाईँलाई दोष त दिन्न होइन, तपाईँले भर्खरै तपाईँको एउटा ठुलो एक्सिडेन्टबाट रिकभरी हुनुभएको छ होइन, हार्ट एट्याक जस्तो भनौँ न गम्भीर बिमारबाट। तर अरू मान्छेहरू त आजकल कोही उफ्रेको बोलेको होइन, आन्दोलन गरेको कराएको चिच्याएको केही देखिनँ सर। यो राष्ट्रियता कमजोर भएको हो।
होइन, कसरी होइन, कसरी एक राष्ट्रियता कमजोर चाहिँ हामीले बनायौँ, शासकले बनाए, सत्ताधारीले बनाए, पार्टीको चाहिँ नेतृत्वमा लाए, हाम्रो महिमा गरिमा सम्मान इज्जत प्रतिष्ठा स्वाभिमानले बेचेको अवस्था हो। त्यो ध्रुव सत्य हो, सत्य बोल्नुपर्छ, कहीँ पनि कोही अछुतो छैन। सबै के भन्नु भ्रष्टाचारमा लिप्त छन्। यिनीहरूको चाहिँ सत्ता, पावर, शक्ति र विरासत चाहिँ के भन्दा भ्रष्टाचार गरेर कुर्सी सम्हाल्नको लागि मात्रै आजसम्म भएको अवस्था हो। तथापि चाहिँ के त भन्दा राष्ट्रियता त के भन्दाखेरि माटोमा हुनुपर्छ, राष्ट्रियता तपाईँ हाम्रो भाषामा हुनुपर्छ, राष्ट्रियता तपाईँको आत्मामा हुनुपर्छ, राष्ट्रियता तपाईँको चाहिँ के भन्दा हृदयमा हुनुपर्छ। देशभक्त तब बनिन्छ। तब के भइदियो भन्दा यहाँ सबै बिकाउ भइदिए। नेपाली जनताहरूले पनि के भन्दाखेरि क्षणिक चाहिँ स्वार्थमा होइन, तपाईँको पटक पटक भन्दै आएका कुराहरूले एक ट्वाक रक्सी, दुई चौटा मासु, दाल भात तरकारीमा आफ्नो स्वाभिमान बेचेको अवस्था छ। पटक पटक फेल भएका, देशलाई बेचेका, देशलाई लुटेका, दोहन गरेका देशका नागरिकलाई आज यो सुन्नु, देशका सार्वभौम सत्ता सम्पन्न नागरिकलाई शरणार्थी, भुटानी शरणार्थी बेचेर खाएका शासकहरू, भिजिट भिसामा चाहिँ के भन्दा मान्छे बेच्ने चाहिँ शासन चलेको अवस्थालाई तपाईँले आफै बुझ्नुहोस् भने देशका हामी चाहिँ अस्ति युरोपियन चाहिँ त्यो तपाईँको चाहिँ टाइम्स एउटा मिडियामा आएन, युरोपले भनेन नेपालका जनताहरू चाहिँ के भन्दा पट्ट मूर्ख हुन् होइन, पशु हुन्। किन भन्दा जसले देशलाई लिलाम गर्न खोजेको छ, भ्रष्टाचारमा पटक पटक विवादमा आएको छ, त्यही नेताहरूलाई भोट हालेर आज देशलाई चाहिँ के भन्दा भ्रष्टाचारीको सञ्चालन गरेको देश बनायो भनेर विश्व मिडियाले पनि चर्चित गरेको अवस्थामा आज राष्ट्रमा एउटा सबै कुरा जन्मियो, राजनेता जन्मन सकेन, देशको इतिहास, गौरव, सम्मान प्रतिष्ठा र चाहिँ हामीलाई एउटा भनौँ सकुशल र समृद्ध राष्ट्र जुन पुर्खाले दिएका थिए त्यसलाई पनि हामीले बचाउन सकेनौँ। 74 स्थानमा चाहिँ भारतले सिमाना कब्जा गरेका छ, 11 स्थानमा तपाईँको चाहिँ के भन्दाखेरि चीनले कब्जा गरेका छ। यत्र तत्र सर्वत्र चाहिँ भ्रष्टाचारको चाहिँ बिबिगी छ। न शान्ति सुरक्षा अमन चयनको अवस्था, जसको चाहिँ कोही छैन उसको लागि कानुन प्रभावित भएको अवस्था छ। आज जेल नेपालका जेलहरू चाहिँ अलपत्र परेको अवस्था छन्। कतिपय मान्छेहरूले चाहिँ के भन्दाखेरि निर्दोष मान्छेहरूले जेलको यातना भोग्नु परिरहेको छ। या त के छ, कहाँ छ सरकार, हाम्रो देश कहाँ गयो, हाम्रो मुलुक कहाँ गयो, हाम्रो सम्मान कहाँ गयो, हाम्रो प्रतिष्ठा कहाँ गयो, हाम्रा करोडौँ युवा तिमीले बेच्न बाध्य किन बनायो, यो देशको सुरक्षा समृद्धि र विकास किन हुन सकेन भन्ने प्रश्न जनजिब्रोमा अहिले आएको अवस्था पनि पक्कै पनि हो। हामीमा पनि के भन्दा हरेक नागरिकमा राष्ट्रभाव र जनजागृति जनचेतनाको चाहिँ बीजारोपण जबसम्म हुँदैन तबसम्म राष्ट्र सुरक्षित नहुने अवस्थामा देखिएको अवस्था पक्कै पनि हो युवराजी।
अब लिपुलेकको बारेमा हामी कूटनीतिक पहल गर्छौँ भनेर सञ्चार मन्त्रीले बोल्नुभएछ होइन। अब यो सरकारले गर्ला त तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, एउटा के भन्दा अब भन्नुपर्दाखेरि हेर्नुहोस्, अब अहिलेको सत्ता पावर शक्ति होइन सम्पूर्ण कुराहरू होइन, अब सेना यावत कुराहरू चाहिँ शक्तिमा रहेको चाहिँ नि अहिलेको सरकार हो। यो गर्नुपर्ने त सरकारले, न त हजुरले गर्न सक्नुहुन्छ, न मैले गर्न सक्छु, न हर्कले गर्न सक्छन्, न बालेनले गर्न सक्छन्, न रवि लामिछानेले गर्न सक्छन्। गर्ने भनेको जोसँग सत्ता छ उसले गर्ने हो। त्यसैले हामीले घचघचाउने हो। तपाईँले देशको विरुद्धमा नजानुहोस्। क्षणिक एउटा लोभको पराकाष्ठमा रहेर मातृभूमिको चाहिँ अस्मिता हरण भएको चिजलाई बरकरार राख्नुहोस्। र हाम्रो चाहिँ यो भाइ भन्नुहोस् न, यो तपाईँको चाहिँ के मातृका प्रसाद कोइरालाको पालामा बाददेखि नै तपाईँको चाहिँ यहाँ इन्डियन सेनाको चाहिँ 28 भनौँ 18-19वटा ठाउँमा चाहिँ चेकपोस्ट राखेको अवस्था थियो।
18।
यो त त्यही पालामा त्यहाँ बसेको अवस्थामा थप्दै गएको अवस्था हो। हेर्नुहोस्, त्यो हुनाले चाहिँ के त भन्दाखेरि यो देशको भूभाग भनेको सानो कुरो होइन। यिनले राष्ट्रघाती सम्झौता गरे, देशप्रति भनौँ घात गरे, जनताप्रति चाहिँ कुठाराघात गरे, राष्ट्रको अस्मितालाई चाहिँ तिलाञ्जली दिए। यिनीहरू राजनेता बन्न सकेनन्, भनौँ विदेशीको आडमा राजनीति गरे। नेपालको राजनीति कहाँ छ? नेपालको भू राजनीति कहाँ छ त? 2007 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 52 साल हेर्नुहोस्, 62 63को आन्दोलन हेर्नुहोस्, यी सबै विदेशीबाट डिजाइन भएको आन्दोलन हो। हाम्रो चाहिँ नेपालीलाई सुहाउने र भनौँ यहाँ कुन पार्टीको सिद्धान्त छ?
होइन, नेपालीलाई पनि त अनि दाम नदिकन आन्दोलन गर्न आउँदो रहेछन्। नेपालीलाई देश बचाउन आन्दोलन गर्नु पर्ने, त्यो पनि दाम चाहिने रहेछ विदेशी।
त्यही भएर त भेडा भयो त। अब हामी भेडा भयौँ नि त, हामीले नै के भन्दा हाम्रो चेतना भएन। एउटा हात्तीमा चाहिँ त्यत्रो शक्ति छ भने एउटा मान्छेले माउते बनाएर हात्तीलाई चाहिँ मसँग यस्तो शक्ति छ भने एउटा मान्छेले माउते बनाएर रताउन सक्थ्यो। त्यो हुनाले हाम्रो मूर्खपन भयो।
त्यो हात्तीको शक्तिले नहुने रहेछ कि, यहाँ त नोटको हात्तीको शक्ति चाहिने रहेछ कि।
अनि यही त पैसा ए बाबा, अर्थातुराणाम न गुरु न बन्धु, कामातुराणाम न भयो न लज्जा, विद्या तुराणाम न सुरग न निद्रा। अर्थातुराणाम न गुरु न बन्धु, पैसाको लागि न गुरु न बान्धव न बाउ न आमा न छिमेकी, पैसा भनेपछि महादेवको तिन नेत्र भने हामी पैसामा हामीले अब राष्ट्रिय स्वाभिमान बेच्यौँ, राष्ट्रियता बेच्यौँ। र यही त्यही पैसामा चाहिँ के भन्दा विभिन्न सन्धि सम्झौता भए र त्यही पैसामा चाहिँ के भन्दाखेरि देशलाई पनि लिलाम गर्ने अवस्था भयो, फिजी बनाउने अवस्था भयो।
महाकाली त पैसामा बेच्या भन्छन्, अनि आरोपै लगायो भने
होइन, पैसामा नबेच्या भए त्यहाँ चाहिँ अहिलेको सभामुख होइन, अब अहिलेको जो सभामुखको चाहिँ निर्णायक परिस्थिति भएको होइन। महाकाली सन्धिमा मनमोहन अधिकारी बिमारी हुँदाखेरि विपक्षमा मत हाल भन्दाखेरि देवराज अहिलेको घिमिरेज्यू गएर चाहिँ पक्षमा मत हालेर होइन, उहाँ पनि दोषी हुनुहुन्छ नि त भने बेच्दाखेरि त्यही बेला चाहिँ नेताहरूले भने होइन, यदि हामीले महाकाली सन्धि गऱ्यौँ भने वर्षको चाहिँ 1 खरब तपाईँको 21 अरब चाहिँ के हुन्छ भन्दाखेरि नेपाललाई आय हुन्छ भनेर बोल्ने मुख कहाँ गयो, त्यो पैसा कहाँ गयो?
घिमिरेज्यू
आज हजारौँ 100 करोड भयो, त्यो पैसा हामीलाई चाहियो नि।
त्यो बोले कसले?
देश बेच्ने र चाहिँ के जनतालाई भ्रममा पार्न सधैँ पाइन्छ, भ्रमको खेती गरेर राजनीति गर्न पाइन्छ।
त्यो बोले कसले?
राजनीति व्यापार हो। तपाईँको कल कारखाना थिए, तपाईँ चाहिँ कुनै जमिनदार हुनुहुन्थ्यो, तपाईँको बिर्ता हो देश, तपाईँको श्रीमती ल्याएको दाइजो हो देश। यो देशलाई तपाईँले चाहिँ के भन्दा मनपरी गर्न पाइन्छ, टुक्राउन पाइन्छ, देशको अस्मिता बेच्न पाइन्छ। अहिले लिपि शुद्ध एम्बोस हेर्नुहोस्, एम्बोस चाहिँ जुन अहिले चाहिँ नम्बर अनिवार्य गराउने भएको छ, त्यसमा 5 अरबको चाहिँ ब्रह्मलुट भएका कुराहरू मिडियामा आएका छन्। यत्र तत्र सर्वत्र भ्रष्टाचार र चाहिँ कमिसन बाहेक देशमा तपाईँले के दिनुभयो, तपाईँले के फुर्ती लाउनुहुन्छ, देशको लागि कसले के गर्यो, कुन मन्त्रीले के गर्यो, कुन राष्ट्रपतिले के गर्यो, मैले यो गरेँ भनेर भन्न सक्ने कोही हिम्मतवाला यहाँ बसेको छ?
5 अरब
सबै के भन्दा भ्रष्ट गर्ने, देशलाई लुट्ने, जनताको भाग्य र भविष्यमाथि खेलबाड गर्ने, देशका कर्णधार युवाहरूलाई विदेशमा पठाउने यो अधिकार तिमीलाई कसले दियो भन्ने हाम्रो प्रश्न पनि हो। साँच्चै नै कि चाहिँ मास्टिनी भन्ने एउटा अहम राष्ट्रिय सवाल पनि हो। हेर्नुहोस्,
साँच्ची यो अनि इम्बोस नम्बर प्लेट मन्त्रीको गाडीमा हाल्ने त सिस्टमै छैन र नि त, अनि मन्त्रीहरूले चाहिँ हाल्नुपर्ने।
अब मन्त्रीको त नम्बर प्लेटै फरक हुन्छ, बुझ्नु हुँदैन, नम्बर प्लेट फरक हुन्छ।
त्यही त नम्बर प्लेट फरक हुन्छ, तर त्यसलाई पनि इम्बोस त बनाउनु पर्ला नि त।
अब कूटनीतिक
जनतालाई चाहिने सेक्युरिटी झन् मन्त्रीहरूलाई त बेसी चाहिने होला।
अब
त्यहाँ डुएल कलरको त्यो बनाउने उनी मेसिनै छैन अरे।
कूटनीतिक त्यो पनि तपाईँको 75 सालदेखि एक्सर्साइज भएर कालो सूचीमा परेको भनौँ कम्पनीलाई कमिसन दिएर घुस खाएर लुटेर कमिसन तन्त्रको विकास गरेर जबरजस्ती लादिएको अवस्था हो। यसैमा पनि अझ देशको अदालतको पनि अदालतमा सम्मान गर्न चाहन्छु, अदालतबाट पनि के भन्दा यसलाई चाहिँ निर्णायक रूपमा अगाडि बढ्यो भन्ने कुराहरू आए भने देशको हकमा हामीले हाम्रो पहिचानै मार्दिने, भाषा नै मार्दिने, हाम्रो सभ्यता संस्कार संस्कृति नै मार्दिने, यो त गलत कदमलाई गलत भन्नु पऱ्यो नि त।
होइन, अदालतले त देवनागरी लिपिमा पनि राख्न सकिन्छ भनेर बोलेको छ। अदालतको बारेमा नबोल्नु है, भर्खरै उसलाई नारायण काजी श्रेष्ठलाई लागेको छ मानहानीको मुद्दा फेरि।
अदालतको पनि अदालत सर्वोच्च अदालत पनि अभिभावकीय संस्था हो। अदालतलाई सुझाव दिन पाइन्छ, सल्लाह दिन पाइन्छ, सम्मान हो, त्यहाँ बस्ने न्यायका मूर्तिहरू हुन्। अदालतले पनि यसले गल्ती गरेका कुराहरूलाई त्यहाँदेखि निर्मम भएर चाहिँ राष्ट्र र जनता र मुलुकको माटोको हितमा निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ कि। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो सुझाव दिन पाइन्छ सम्मानित अदालतलाई। सम्मानित अदालतको नाम लिँदैमा मानहानीको कुरा आउँदैन। एउटा जिम्मेवार नागरिकले सजग, सतर्कता र सम्मानित रूपमा चाहिँ सुझाव सल्लाह दिन पाइन्छ। यो नागरिक अधिकार हो, यसमा हामी खुम्चिनु चाहिँ हुँदैन। कमी कमजोरी सबैका हुन्छन्, देवताहरूले पनि कमजोरी गरेका छन्, त्यो हुनाले त्यो कुराहरूलाई हामीले छाती राखौँ। तथापि चाहिँ के त भन्दाखेरि एम्बुस जुन एम्बुस नम्बर छ यो अत्यन्त चाहिँ के भन्दा देशको सूचनादेखि लिएर हाम्रो चाहिँ हरेक चाहिँ आन्तरिक क्रियाकलापलाई विदेशीलाई बेचेर देशलाई नाङ्गो पार्ने परिस्थिति हो, यो चाहिँ बन्द हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, जोरदार खबरदारी पनि हो र सरकारलाई यसलाई सच्चिनको लागि चाहिँ यहाँकै लोकप्रिय मिडियाद्वारा अनुरोध र आग्रह पनि हो। हेर्नुहोस्,
अब अर्को कुरा चाहिँ आज हर्क साम्पाङ काठमाडौँ टेक्नु भएको, बाफ रे बाफ, सयौँको सङ्ख्यामा चाहिँ मोटरसाइकलहरूले र्याली गरेर उहाँको जय जयकार गरेर हर्क साम्पाङ जिन्दाबादको नारा लगाए। धरानमा गरेको चमत्कारले होइन काठमाडौँमा जय जयकार भयो। हेर्नुहोस् त,
कुरो के छ भने सत्यको विजय हुन्छ। अब हर्क साम्पाङले जे जस्तो गरे पनि उसले एउटा श्रम संस्कृतिलाई मध्यनजर राखेर हामी माटोसँग खेल्नुपर्छ, नेपाल आमाको काखमा रमाउनुपर्छ, हामीले श्रम नगरेसम्म चाहिँ देश विकास र निर्माण हुन सक्दैन भनेर एउटा श्रम
होइन कम्युनिस्ट भन्नेहरूले त कहिले श्रम गरेर देखेन, बरु आफूलाई कम्युनिस्ट कहिले भन्दैन हर्क साम्पाङ होइन, तर उनले चाहिँ सधैँ श्रम गरेर देखिन्छ।
होइन, उनले एउटा नेपालको इतिहासमा एउटा सान्दर्भिक बाटो देखाएको चाहिँ युवा नेतृत्व पनि हो। भविष्यको चाहिँ एउटा भावी नेतृत्वको रूपमा पनि हामीले चाहिँ उनलाई समर्थन भनौँ सद्भाव र सुझाव दिएको अवस्था पनि हो। राम्रो काम गर्ने, धरानमा राम्रो काम गरे, काठमाडौँमा चाहिँ त्यत्रो चाहिँ मासले चाहिँ स्वागत गर्छ भने उनलाई सम्मान पनि छ, काठमाडौँमा स्वागत पनि छ। तथापि चाहिँ के भन्दा हर्कले जुन काम गरेका छन् अरूले अनुसरण गर्न किन सक्दैनन् भन्ने प्रश्न पनि हो नि त।
अरू जनताको लागि काम गर्न आएकै होइन त, अनि कसरी गर्छन् त?
होइन, अरू जनताको लागि काम गर्न आएका होइन त हामीले बहिष्कार गर्नु पर्यो, यिनलाई खदेल्नु पर्यो, कठालो समात्नु पर्यो, यिनलाई चाहिँ कुर्सीबाट घिसार्नु पर्यो। तैँले तिमीहरूलाई चाहिँ सम्मान दिउँ, इज्जत दिउँ, भोट दिउँ, त्यो जनप्रतिनिधि भयो। 33,000 जनप्रतिनिधिले कर्मचारी भएर हाम्रो तलब भत्ता खाएका छौँ, हाम्रो करबाट पालिएका छौँ। राजनीतिक सेवा हो, कुनै के भन्दाखेरि कर्मचारीले खाने तलब भत्ता खाने यो के अरे जनप्रतिनिधि होइन। त्यसैले जनता नै सक्रिय हुनु हो, जनता नै घचघचाउनु पर्यो। जनता त मौन छ, हेर्नुहोस्, पार्टीका बन्धक छन्, भेडा भएका छन्। अब भेडा भएको हुनाले के भने चलाइरहेका छन्, हेर्नुहोस् खुलेआम। त्यो अब जब जब चाहिँ समस्या पर्छ, अब चाहिँ जुन बेलामा निर्वाचन हुने एक दिनको लागि हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्छौँ। त्यो चुनावको बेलामा यिनले गएर खेतमा गएर पनि हलो जोत्छन्, गोड्छन्, भैँसीको चाहिँ गोबर पनि सोर्छन्, घाँस पनि काट्छन्। जब चुनावबाट विजयी भइसकेपछि यिनीहरूले के गर्छ, त्यो ठाउँमा जाँदा पनि जाँदैन। हेर्नुहोस्, गए अनेक गर्छन् यिनले चाहिँ गाह्रो इँटा लाउँछन्, गाह्रो लाउँछन्, हिलो लाउँछन्, अनेक गर्छन् यिनले, जे पनि गरिदिन्छन्।
धान काट्नु त गयो एकजना मान्ने ज्यू
तर के भने हामी एक दिनको सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हौँ। त्यो हुनाले त्यो हामीले बुझ्दैनौँ। हामीमा जो भएको शक्तिलाई हामीले के भन्दाखेरि कुण्ठित बनाएका छौँ, हामी सचेत बन्न सकेनौँ। यिनीहरूकै चाहिँ के भन्दाखेरि पैतालामा हाम्रो भविष्य सुरक्षित देख्यौँ। हामीले हाम्रो नेताले गल्ती गर्छ भने उसलाई प्रतिवाद किन नगर्ने, यो भ्रष्टाचार कहाँबाट गरिस्, त्यो त झुपडीमा बसेको थियो भने यो गाडी कहाँबाट आयो, यो महल कहाँबाट आयो, यो ब्याङ्क ब्यालेन्स कहाँबाट आयो, यो लवाई खवाई स्ट्यान्डर्ड कहाँबाट आयो। आज चाहिँ संसदमा चाहिँ के भन्दा नास्ता र खाना राम्रो भएन भने 5 स्टार खान्छु भन्छन्, संसदमा चाहिँ सुत्केरी ल त्यसो भने त या संसद भवनमा त क्यान्टिनको खाना राम्रो भएन विरोध भएन, 5 स्टारको खाना आउने भयो, यो तपाईँलाई थाहा छैन?
हो र? त्यसो भने कहिले कसले त्यसो को मान्ने हो?
ल अब पुरो त पाउने भइसक्यो।
म थाहा छैन यो त।
अब यिनीहरूले चाहिँ अरू नभएर अरू त खाए खाए सुत्केरी भत्ता पनि चाहियो भनेर कराइरहेछन्।
बार होइन संसद भवनभित्र
अब आफ्नो मन्त्रीले आफ्नो तलब आफै तोक्ने रे, हेर्नुहोस्, महिनाको 1 करोड तोके पनि भयो, 2 करोड तोके पनि, यस्तो छरपष्ट चाहिँ सिस्टम बिनाको बिना लगामको राजनीतिले देश बन्छ? यो अहम प्रश्न हो कि राष्ट्रिय सभालाई।
सुन्नु होइन, हो एकदमै अहम प्रश्न हो कि यो संसद भवनभित्र बार बनाउनु पर्यो भन्ने एकजना बार सांसदले त कुरा उठाएको सुने मैले।
तर यो खाना राम्रो भएन भन्ने चाहिँ कसले उठायो
ल, यो 2 हप्ता पहिला यहाँ त पुरा हङ्गामा मच्याएको थियो।
हो र?
त्यसपछि अब 5 स्टारको चाहिँ खानापिना चाहिँ इस्यु गर्ने भन्ने कुरा भइसक्यो।
हेत्तेरिका
अब चाहिँ दरबारमा, राजदरबारमा चाहिँ बार खोल्ने भनेर उयोको भट्टराईले होटेलै खोल्न खोजेको थिए।
बिर्सेछु त। अनि हामी युट्युब
यहाँ त के भने अब तपाईँको राम्रो काम तिनले गर्दैनन्, जे पनि नराम्रो त उधोमत्ती भइसक्यो। यिनको त खुट्टाले हिँड्दैन, टाउकाले टेकेर हिँड्ने भइसक्यो। हेर्नुहोस्, यो टाउकाले टेक्ने प्रवृत्तिलाई सही तरिकाले खुट्टाबाट हिँडाउन सक्ने लगामले चाहिँ के भन्दा तान्न सक्ने, बिना लगामका घोडा भए यी घोडाहरूलाई चाहिँ लगाम लगाएर देश र राष्ट्र निर्माण मुलुक हितमा अगाडि बढ्न सचेत गराउनु त जनता नै हो। तपाईँ हामी के भयो भन्दाखेरि यिनीहरूलाई चाहिँ नि खबरदारी गर्न सकेन। अब हामीले त बोलेका छौँ, कराएका छौँ, चिच्याएका छौँ, युट्युबमा, टेलिभिजनमा, फेसबुकमा सचेत गराएर अब जति गराए पनि हुँदैन।
त्यही त
अब गर्ने के हेर्नुहोस्, मर्ता क्या नै गर्दा चेतना नै आउँदैन। अब के गर्ने, अब देश कसरी बच्छ? देश त जानी भइ नै सक्यो। हेर्नुहोस्, देशको न अस्मिताको ठेगान छ, न हाम्रो स्वाभिमानको ठेगान छ, न स्वाधीनताको ठेगान छ भने यो मुलुक यस्तो त विशाल सुन्दर वीर गोर्खाले चाहिँ आर्जन गरेको मुलुकलाई आज चाहिँ खण्ड खण्डमा किस्ती किस्तीमा बेचेर देशलाई अपाङ्ग बनाए। तपाईँ हाम्रो भाग्य र भविष्यलाई चाहिँ अन्धकारमय, भावी पुस्तालाई एउटा समृद्ध सुखद राष्ट्र रूपान्तरण हस्तान्तरण गर्न नसक्ने अवस्था भयो। यो त देशको सवाल हो। यसमा हरेक जिम्मेवार नागरिकले आफ्नो ठाउँबाट चाहिँ के भन्छ देशको लागि चाहिँ मर्नै परे पनि, बलिदान दिनै परे पनि दिने चाहिँ हैसियत र सामर्थ्यता राख्नुपर्ने समयको माग पनि हो। मातृभूमिले हामीलाई दिएको यो दह्रो र खरो राष्ट्रिय सन्देश पनि हो। यो राज्य हेर्नुहोस्, यो चान्ने चुन्ने कुरो होइन, राष्ट्रको सवाल हो, देशको सवाल हो, मुलुकको सवाल हो। यसमा कसैलाई पनि सम्झौता गर्ने चाहिँ के भन्दाखेरि छुट छैन।
बुझ्यो होइन,
देशलाई बचाउनुपर्छ, देश रहनुपर्छ। हामी रहे, नेपाल रहेन तपाईँ नेपाली हुनुहुन्छ, नेपाली नरहे तपाईँको आइडेन्टिटी खै।
ठिकै छ, पुग्छ होला अब, किनभने बिस्तारै बोल्नु, स्वास्थ्यमा पनि समस्या छ। हस् sir, thank you very much.
धन्यवाद। जय जननी, जय मातृभूमि।